नानी।
हजुर।
ल आऊ, मेहन्दी लगा मेरो, मैले मेहन्दी बनाएर ल्याएको छु। के भयो?
कति तातो रहेछ हजुरको हात। मम्मी।
है।
हजुरले यो मेथी र मेहन्दीमा अन्डा मिसाइसकेको थियो र अन्डा अन्डा गर्नु।
कति तिखो नाखो। एउटा अन्डा मिसाएको थिएँ के।
किन?
त्यो अन्डा बिहान बाबाले अन्डा उसिन्ने बेलामा एउटा अन्डा फुटाल्छ रहेछ। अनि त्यो अन्डा अनि खेर जान्छ नि त, त्यसै भनेर अनि कपालमा लाउनको लागि मिसाइदिएको के।
खाने अन्डा पनि कहिले कपालमा लाउनेमा मिसाउँछन् र? छि।
ए गर्छ केटी, लाउँछ नि त अनि कपालमा। तिम्रो कपाल कति दिन भयो ननुहाएको, जर्रै जर्रो भएको थियो, साह्रै साह्रो।
एक दिन त भयो त।
अँ, एक दिन भयो।
दुई दिन भयो के।
अनि त्यसपछि यो के भन्छ, यो अन्डाले कपाललाई सिल्की बनाउँछ, नरम बनाउँछ के। अब मेरो तिम्रो कपालमा मैले लगाइदिन्छु, मेरो कपालमा तिमीले लाउनु जान्दिनौ।
जान्छु बारे।
त्यस
थोरै त्यसो त राम्रोसँग लाउँछु।
किन के तिमी त्यस्तो किन नगर न, नचलेर त बस्नै नसक्ने क्या यो केटी। अब स्कुल खुल्छ, स्कुल गएपछि अनि आनन्दै हुन्छ। हेर्न, घर बसेर के के सिक्यौ तिमीले भन त?
मैले मोबाइल हेर्न सिकेँ, भाँडा धुन सिकेँ, झाडु लाउन सिकेँ।
त्यो त पहिले आउँथ्यो नि झाडु लाउन त।
झाडु लाउन पहिले आउँथ्यो, ग्यास पुस्न सिकेँ, अनि के गर्नु सिकेँ, ह्यान्डराइटिङ लेख्न सिकेँ।
ह्यान्डराइटिङ त बल्ल त आज लेखेको, त्यही पनि।
जे पनि सिक्न त सिकेँ नि, अरू सिकेन। इङ्ग्लिस बोल्न सिकेँ हल्का हल्का।
आउँछ इङ्ग्लिस बोल्न?
नाइ।
अनि के सिक्यौ त? आउँछ हल्का हल्का सिक्यो भने होइन?
मतलब मैले पढेँ तर दिमागमा घुसेन। दिमागमा यो घुस्छ, सर्फी जरिया रे जरा जरा।
हाँसो बाख्रासँग हिँडी हिँडी हाँसो पनि बाख्रा भएको छ तिम्रो त।
साथीहरू हेर्नुहोस्, मम्मीले मलाई महादेव गराइराख्नु भयो। ए हेर्नुहोस् त, मेरो हातमा त खतरा मेहन्दी लाग्यो। हे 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 साथीहरू, मैले चाहिँ फर्स्ट टाइम मेहन्दी लागेको कि, तर यो लाग्छ कि लाग्दैन मलाई थाहा छैन, तर मलाई लाग्यो भने म कहिले मेहन्दी लाउन्न कि। म कहिले मेहन्दी लाउन्न कि, किनकि मेरो कपाल नेचुरली ब्ल्याक छ।
यो कलर लाग्दैन नि यसको।
यसको लाग्दैन नि?
लाग्न त लाग्छ, तर त्यो हल्का एकैछिनमा गइहाल्छ। यो कपाल ड्यामेज भएको तिम्रो, त्यही भएर अनि रिकभर गर्नको लागि।
साथीहरू हेर्नुहोस्, मेरो कपाल पहिले ब्ल्याक छ, त्यही भएर म मेहन्दी चाहिँ लाउँदैन।
लाउँदैन भन्ने, अनि त्यहाँबाट अनि लगाउने नि।
अनि हजुरले किन लगाइदिन्छु त? म लाउँदै लाउन्न मेहन्दी। साथीहरू अब मैले त्यही पनि मेहन्दी लगाइसकेँ, अब त मेरो कपाल सिल्की हुन्छ, सलालालालालालाला बल्छ।
यस्तै मामा घर जाऊ आज है?
नाइ, नजाने।
किन?
आज बाख्राहरू हाँस्छन् बाटोमा।
बाख्रा पनि हाँसे होला नि, त्यसै नहुने कुरा।
हाँस्छन्।
कसरी हाँस्छन्?
गरेर। मम्मी नतान्नु।
तिमी त उल्टै बाख्रालाई जिस्काउँदै जान्छौ है। अस्ति त पुरा बाटोमा बाख्रालाई जिस्काउँदै पुरा बाख्रालाई तिमीतिर म्या म्या गरेको थियो त, पुरा बाख्राले बाटोभरि। किन जिस्काउँछौ तिमी
म त्यस्तै गरेर हिँडिरहेको थिएँ, बाख्रा त म्या म्या गर्न लागेको क्या, कति टाढा टाढा।
कसरी गर्ने अरे म्या गरेर सुनाइदेऊ त। तिमी त पहिला जन्ममा बाख्रा थियौ नि नानी।
होइन, मैले आफ्नो कालो बाख्राको नकल गरेँ अब पहिलाको।
सिकेको त्योसँग?
अँ, त्यसले मलाई ट्रेनिङ दिएको हो क्या।
हो र?
अँ।
छ?
म त्यसले कराउँथ्यो अनि म त्यसको नकल गर्थेँ के।
गर्दा गर्दै सिकिहाल्यौ?
अँ, सिकेँ।
ए आमा, तिम्रो त अब कपाल रातो भएको अरे क्या भोलि, यो बाटा जस्तै के
नाइ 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 नाइ, म त काटिदिन्छु पुरै।
काटिदिन्छौ?
काटेपछि तपाईँहरू लग्नु होला गाइजहरू, आफ्नो कपाल ठुलो गराउनु होला। अनि मम्मी भ्याइयो?
भ्याइयो, अब लास्ट रोल बाँकी छ, अनि त्यसपछि अनि भ्याइयो, लास्ट रोल बाँकी छ अब।
भ्याइयो, thank God भ्याइयो। मेरो त कस्तो घाँटी पाटिरहेको थियो।
घाँटी पाटेको थियो? अनि मोबाइल हेर्दाखेरि पाटिन्छ कि नै त्यहाँदेखि?
मोबाइल हेर्दाखेरि त मजाले सुतिन्छ नि त।
आँखा पाटिन्न? आँखा त ननस्टप हेरिन्छ त।
आँखा त के हुन्छ र, यस्तो यस्तो गरिन्छ त। मम्मी, हजुरलाई एउटा क्वेसन छ त।
सोध न।
हामीहरूले सबैभन्दा छिटो गर्ने काम के हो?
छिटो गर्ने काम? के थाहा मलाई।
भन्छ न मलाई। त्यो हामीहरू दिनमा बहुत धेरै गर्छौँ, 1 करोड भन्दा पनि धेरै गर्छौँ।
सास फेर्ने?
नाइ।
के त नि?
हुन्छ।
सास फेर्नु भन्दा छिटो काम के गर्छौँ त हामी?
लाग्छ नि सास फेर्न। अनि आँखा झिम्काउन।
ए अँ।
आँखा झिम्काउन त चटक झिम्कायो भइयो, सास फेर्न त लाग्छ त।
कहाँबाट सिक्छौ है तिमी यस्ता यस्ता कुराहरू?
ल भन्छु। रक्षा है। मैले बिर्सिएँ क्वेसन।
किन बिर्स्यौ त?
नेपालमा सबैभन्दा धेरै उत्पादन हुने जनावर के हो?
के थाहा?
कुखुरा।
कुखुरा हो? ए।
अनि कुखुरा धेरै उत्पादन गरिन्छ अनि बेचिन्छ। साथीहरू, आज चाहिँ मम्मीले मलाई मेहन्दी लगाइदिएछ अनि बिदाको बेला चाहिँ एकदमै रमाइलो भयो। मेथी लगाएपछि हामीहरूको कपाल सिल्की हुन्छ, तपाईँहरू पनि लाउनु होला। अनि मलाई यस्तो मेथी लगाएको कपालमा कस्तो देखियो कमेन्टमा लेख्नु होला। Bye bye.